नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस आन्तरिक समीक्षामा अहिले पनि चलिरहेको छ। उसले लामो समयदेखि पार्टीको आन्तरिक गतिविधिको बारेमा बहस गरिरहेको छ र त्यो बहसले एउटा तरङ्ग ल्याइदिएको छ। स्वयं नेपाली कङ्ग्रेसभित्र मात्र होइन, त्यसले उसको पार्टीभन्दा बाहिर पनि तरङ्ग ल्याइदिएको छ र यो तरङ्गको कारण चाहिँ त्यहाँ रहेका केही युवा नेताहरू र उनले राखेको प्रस्ताव हो। फेरि पनि त्यहाँ केही युवा नेताहरूले प्रस्ताव राखेका छन् पार्टीको शुद्धिकरणको लागि र त्यो पार्टीको शुद्धिकरणको लागि राखिएको प्रस्ताव चाहिँ एक रूपमा छैन, त्यसलाई फरक फरक ढङ्गबाट फरक फरक युवाहरूले राखेका छन्, नेताहरूले राखेका छन्। नेपाली कङ्ग्रेसमा चलेको यो बहसको निरूपण अथवा यो बहस कहाँनिर पुगेर टुङ्गिन्छ त, यो बहसले माग गरेको कुरा चाहिँ के हो त? आज हामी मूलत यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ धनराज गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
लामो बहस गर्नुभयो तपाईँहरूले र फेरि पनि अस्ति न आएको तपाईँहरूको 7 जनाको बुँदा जस्तै यसपटक फेरि 7 जना तपाईँ युवाहरूको अर्को पनि निकै मोटो चाहिँ एउटा प्रस्ताव तपाईँहरूले केन्द्रीय समितिमा राख्नुभएको छ, झन्डै झन्डै 40-50 पेजको। त्यो बुँदाको जिस्ट चाहिँ के हो?
मुख्य कुरा दुई तिनवटा कुरा समेटेका छन् अहिले, जुन हामीले प्रस्ताव राखेका छौँ कि दर्ता गरेका छौँ, केन्द्रीय समिति चलिरहेकै बखत दर्ता गऱ्यौँ र यसमा मुख्य कुरा चाहिने लामो समीक्षा काङ्ग्रेसभित्र चाहिने इतिहासदेखि वर्तमानसम्म भए गरेका चाहिँ कमी कमजोरीहरू, कहाँ कहाँ हामीले कमजोरी गऱ्यौँ त्यसको पनि हामीले लामो समीक्षा गरेका छौँ। अनि त्यसपछि सँगसँगै अर्को कुरा पनि त्यहीँनिर राखेका छौँ कि हाम्रो राजनीतिक रणनीतिहरू कति कहाँ कहाँ कति कति कमजोरीहरू भए, कति कहाँ कति राम्रो कुरा गऱ्यौँ भन्ने कुराहरू पनि त्यहाँनिर हामीले राखेका छौँ। दुई तेस्रो कुरा के भन्दाखेरि हामीले सरकार अरूले राम्रो चलाएको छैन त्यसैले हामीले पनि राम्रो नचलाउँदा केही भएन भन्ने कुरो होइन कि भलै हामीले चाहिने पछिल्लो गणतान्त्रिक नेपालको सन्दर्भमा 2600 दिन हामीले काङ्ग्रेसले सरकार चलाएको छ, 3400 दिन चाहिँ नि कम्युनिस्टले सरकार चलाएको छ होइन भने यो चाहिँ नि त तथापि हामीले आफ्नो जिम्मेवारी 2600 दिनको जिम्मेवारी त काङ्ग्रेसले लिनुपर्छ होइन।
लिनु पर्यो हो।
हुन त चाहिँ नि अर्थमन्त्रीले श्वेतपत्र जारी गर्दा काङ्ग्रेसले मात्रै गल्ती गर्यो भन्ने जस्तै लिएर आयो, तर चाहिँ नि त्यो श्वेतपत्रमा भएका कमी कमजोरीमा काङ्ग्रेसको भन्दा बढी जवाफदेही त कम्युनिस्टको थियो भन्ने कुरा बिचरा पत्तै भएन। उहाँ आफै चाहिँ नि त्यो कालभित्र चाहिँ नि कहिले गभर्नर, कहिले चाहिँ नि योजना आयोगको उपाध्यक्ष हुँदै आएको कुरा नि उहाँ आफूले भुल्नुभयो र उहाँ आफूले यो पनि भुल्नुभयो कि काङ्ग्रेसले भन्दा बढी त्यो कार्यकालभित्र चाहिँ नि कम्युनिस्टले बढी रजगज चलाएको थियो सत्तामा भन्ने कुरा नि उहाँले भुल्नुभयो।
योजना आयोगको उपाध्यक्ष। तैपनि नेपाली कङ्ग्रेसले तपाईँकै भाषामा भन्ने हो भने 2600 दिन होइन त, 2600 दिन चाहिँ नि जनआन्दोलन 2 भनेको 62-63 पछि अहिलेसम्म शासन गर्यो।
हो, हजुर, हो हो,
यति कुराको जिम्मेदारी त नेपाली कङ्ग्रेसले लिनु र यो र यति जति पटक शासन गरेको छ त्यति पटक चाहिँ काङ्ग्रेसले वाह क्या गर्यो भन्ने खालको त काम गरेन नि फेरि।
निश्चित रूपमा लिनुपर्छ र यहाँनिर हामीले त्यसलाई पनि निश्चित रूपमा हामीले चाहिने कमी कमजोरी अघि नै भने कि सत्तामा रहँदाका कमी कमजोरीलाई पनि हामीले स्वीकार्दै, किनभने त्यो स्वीकारिएन भने आगामी बाटो फेरि चाहिँ हामीले पहिल्याउन सक्दैनौँ।
अहिले तपाईँहरूले केन्द्रीय समितिमा राखेको जुन दर्ता गरेको प्रस्ताव जुन छ त्यो चाहिँ नि पार्टी सञ्चालन गर्दाखेरि गरेको नेतृत्वको भुल, सरकार सञ्चालन गर्दाखेरि उसले गरेको भुल, त्यसको दस्तावेज हो त्यो चाहिँ।
त्यसरी नहेरौँ कि समग्र समीक्षा छ र अर्को कुरा आर्थिक पाटो पनि हामीले उघारेका छौँ। नेपाली काङ्ग्रेसले जहिले पनि समाजवादी अर्थनीति भन्दै आयौँ, तर समाजवादी अर्थनीति एकातिर भन्दै जाने, अर्कोतर्फ चाहिँ नि काङ्ग्रेसले कतै आर्थिक उदारीकरणको नीति अवलम्बन गरेको हो कि सरकारमा जाँदा त्यो पनि देखियो नि, त्यो दुविधा देखियो।
दुविधा।
त्यस्तो दुविधालाई पनि हामीले चिरफार गरेका छौँ कि यसरी चाहिँ नि दुविधामा रहेर जनतालाई सुस्पष्ट पार्न सकिँदैन आफ्नो बारेमा भन्ने कुरा।
हो। अब यति कुरा भनिसकेपछि तपाईँहरूले भन्न खोजे चाहिँ के, यो चाहिँ पृष्ठभूमि भयो होइन, यस्तो गर्यो त्यस्तो गर्यो भनेर अब के गर्ने, अब हुनै पर्ने गर्नुपर्ने चाहिँ के भनेर तपाईँहरूले के भन्न खोज्नुभयो?
अनि अब गर्नुपर्ने के हो भन्दाखेरि कि काङ्ग्रेसले आफूलाई अब चाहिँ नि सबल बनाउने त सबैले भन्छन्, तर सबल गर्ने भन्ने कुरा त एउटा कार्यदिशा हुनु पर्यो नि त, त्यसको चाहिँ नि खाका हुनु पर्यो।
भन्छन् काङ्ग्रेससँग छैन अहिले त्यस्तो कार्यदिशा
त्यो खाका चाहिँ नि हामीले प्रस्तुत गरेका छौँ,
भनेको पार्टीको नेतृत्वसँग चाहिँ त्यो खाका रहेन, पदाधिकारीसँग पनि रहेन, अनि तपाईँले दिनुभएको
छैन हामीले आज चाहिँ नि पेस गरेका छौँ, हामीले यो बैठकमा पेस गरेका छौँ होइन। यो पेस गर्ने क्रममा चाहिँ नि त्यो खाकासहित हामी अब यसरी जानुपर्छ भनेर पनि दिएका छौँ।
त्यो खाकाले चाहिँ नि यो महाधिवेशन छिटै गर्नुपर्छ, महाधिवेशन गरेर चाहिँ नि नेतृत्व चयन चाहिँ नि अब सकभर बदल्नुपर्छ, नत्र भनेदेखि अर्को प्रक्रियामा जानुपर्छ भनेर भन्छ।
त्यति मात्रै भन्दैन कि चाहिँ नि तलैदेखिको समस्याहरू जति छन्, साङ्गठनिक समस्याहरू छन् हामीभित्र, अहिले पनि हामी सङ्घात्मक रूपमा गइसकेका छैनौँ। हाम्रो सङ्गठन एकात्मक छ, मुलुकलाई सङ्घात्मक रूपमा परिणत गर्ने काङ्ग्रेस, नेतृत्व गर्ने काङ्ग्रेस आफ्नो पार्टी एकात्मक रूपमा चलिरहेको छ र चाहिँ नि मुलुक सङ्घात्मक संरचनामा गइसकेपछि हाम्रो एकात्मक संरचनाले गर्दाखेरि धेरै त्रुटिहरू भएका छन्।
त्यो चाहिँ विधान संशोधनको पाटो भयो।
त्यो एउटा विधान संशोधनको एउटा पाटो भयो र विधान संशोधनसँगै फेरि चाहिँ नि ती चाहिँ नि भ्याकुम भएका ठाउँहरूलाई पनि परिपूर्ति त गर्नु पर्यो।
पदाधिकारीहरू
तलैदेखि तपाईँको वडा चाहिने तहदेखि नै हामीले
केन्द्रीय तहमा पनि त पदाधिकारीहरूले त्यो ठाउँ खाली नै छ नि, जस्तो उपसभापति, महामन्त्री,
होइन त्यो प्रकाशजी चाहिने यो खालि विधानमा मौजुद विधानमा रहेको व्यवस्थामा पदपूर्ति गर्ने भने होइन हामीले। अब त विधानै परिवर्तन गर्नुपर्ने भएको छ, विधानमा परिमार्जन गर्नुपर्ने भएको छ। जबकि हाम्रो विधानमा एकात्मक छ, मुलुक सङ्घात्मक संरचनामा गइसक्यो।
त्यो चाहिँ कसरी पूर्ति हुन्छ त्यो
त्यसलाई त अब हामीले अधिवेशन नै हो फेरि एकदम महाधिवेशनबाट अधिवेशनबाट नै त्यो चाहिँ नि परिपूर्ति हुँदै जाने हो, एउटा पक्ष त्यो रह्यो।
महाधिवेशन? सिधै केन्द्रीय समितिले, तपाईँहरूको विधानले के भन्छ, सिधै केन्द्रीय समितिले महाधिवेशन कल गर्न सक्छ?
त्यसका लागि त पहिला त विधान संशोधन गर्नुपर्छ, तर केन्द्रीय समितिले सक्छ।
तपाईँहरू अब त्यो बाटोमा जानुहुन्छ?
चाहिँ नि हामीले विधान संशोधन गर्नुपर्ने बिचको एउटा अड्को फुकाउनका लागि हामीले पहिला महासमितिको माग गरेका छौँ। महासमिति हुँदै महाधिवेशन, शीघ्र महाधिवेशनमा जानै पर्ने हाम्रो बाध्यता किन छ भन्दा अझै प्रश्न पार्नुपर्ने कुरा के हो भन्दाखेरि कि हामी सङ्गठन अब बलियो बनाउने त भन्ने, तर चाहिँ नि तल आधार जुन हाम्रो हो, जग जुन हो, गाउँ त हाम्रो जग हो नि, अथवा स्थानीय तह हाम्रो जग हो, त्यहाँ चाहिँ नि सबै सङ्गठन भत्ताभुङ्ग भएको अवस्था छ, त्यसलाई त बनाउनु पर्यो नि। त्यो जग बलियो भएन चाहिँ नि हाम्रो काङ्ग्रेसको घर बलियो हुने हो।
त्यसो भए तपाईँहरू महासमितिमा गएर रोकिने होइन, महासमिति मार्फत महाधिवेशनसम्म पुग्ने हो।
निश्चित रूपमा त्यो नभए त हामीले अहिले उठाएको कुरा, हामीले प्रस्तुत गरेको यो बैठकमा प्रस्तुत गरेको दस्तावेजको कुनै अर्थ रहँदैन।
त्यो महाधिवेशनमा त तपाईँहरू देर सबेर भनेको 2 वर्षमा त पुग्नै हुन्छ नि, त्यो त नजिक आइसक्यो नि तपाईँहरूको।
होइन, 2 वर्षसम्म के त्यसो भए गाउँ स्तरीय जुन सङ्गठन अहिले भत्ताभुङ्ग छ, लथालिङ्ग छ, त्यो त्यस्तै छोड्ने हो। 2 वर्षपछि गरौँला भन्ने हो भने त्यो चाहिँ 2 वर्षसम्म हाम्रो सङ्गठन लथालिङ्ग भत्ताभुङ्ग अवस्था जे छ त्यही अवस्थामा छोडिदिने हो भने हामीले फेरि सबल सङ्गठन खोजेर पाउँदैनौँ। फेरि 5 वर्ष हामी फेरि त्यही कमजोर अवस्थामा उभिन्छौँ।
त्यसो भए 2 वर्षभन्दा पहिले नै महाधिवेशन गर्नु पर्यो भन्ने तपाईँहरूको भनाइ।
निश्चित रूपमा चाहिँ नि विधान संशोधन गरिसकेपछि त महाधिवेशन सुरु गर्नुपर्छ।
यसको लागि सभापति तयार हुनुहुन्छ?
मलाई लाग्छ सङ्गठनको पक्षमा, सङ्गठनको हितको पक्षमा तयार हुनुपर्छ।
महामन्त्री पनि तयार हुनुहुन्छ?
मलाई लाग्छ हुनैपर्छ। यो चाहिँ नि व्यक्तिको स्वार्थको लागि हामीले भनिरहेका छैनौँ।
केन्द्रीय समितिको बैठकमा उहाँहरूले यसमा केही धारणा राख्नु भएको छ?
अहिलेसम्म राखिसक्नु भएको छैन, तर भोलि पर्सि राख्नु होला अथवा केन्द्रीय समितिको बैठकमै राख्नु होला भन्ने मलाई लागेको छ।
तर यो राजनीतिमा फेरि यस्तो हुन्छ नि, तपाईँ त अब आजको नेता हुनु भएन नि, तपाईँ पनि युवा नेता भन्दा भन्दै अब एउटा उमेर काटिसक्नु भएको छ कि राजनीतिमा 100 मागेपछि 25 बल्ल पाइन्छ नि होइन?
होइन, राजनीतिमा यो चाहिँ नि कतै कहिलेकाहीँ कम्प्रोमाइज पनि गर्नुपर्छ, त्यो स्वाभाविकै हो।
तपाईँहरूले अर्ली महाधिवेशन भनेर चाहिँ नि महासमितिसम्म कम्प्रोमाइज गर्ने ठाउँ हो।
नेपाली राजनीतिमा भन्नुहोस् त्यस्तो होइन, कम्प्रोमाइजको अर्थ त्यो होइन कि चाहिने गर्दै जाँदाखेरि अलिकता समयमा चाहिने कहिलेकाहीँ हामीले छिटै भन्दा भन्दै पनि, जस्तै क्रियाशील सदस्यताको कुरा छ, हाम्रो भनाइ के भन्दा क्रियाशील सदस्यतामा पनि अब चाहिने यो एकदम कसेर आफैले क्रियाशील सदस्य यहाँबाट छानेर त्यो गलत प्रक्रिया हो। क्रियाशील सदस्यता अलि चाहिने लचिलो बनाएर अघि बढ्नुपर्छ। हामी मास बेस पार्टी भन्ने, तर यो मास बेस पार्टीको रूपमा अहिलेसम्म रहेको छैन नेपाली काङ्ग्रेस।
त्यसो भए महाधिवेशनमा नगइकन तपाईँहरू रोकिनुहुन्न।
महाधिवेशन नै अहिलेको अपरिहार्य हो काङ्ग्रेस पार्टीका लागि
त्यसको लागि त अब तपाईँहरूको जुन प्रोसेस छ नि, तलदेखि नै अधिवेशन गर्दै टुङ्ग्याउँदै आउनुपर्ने, त्यसको लागि त समय त लाग्छ फेरि।
हो लाग्छ।
र
त्यही भएर त सुरु गरिहाल्नु पर्यो महाधिवेशन।
त्यसो भएर त्यो सबै गरिसकेपछि पुग्ने चाहिँ 2 वर्षपछि नै हो।
होइन, 2 वर्ष अगाडि नै पुग्न सकिन्छ। अहिले 2 वर्ष तपाईँले प्रकाशजीले भन्नुभएको झैँ गरेर 2 वर्षकै टार्गेट राखेर गन्तव्य समय 2 वर्षलाई राखेर सुरु गर्नुभन्दा हामीले छिटोभन्दा छिटो आफ्नो चाहिने महाधिवेशन प्रक्रियाहरू अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने हाम्रो सङ्गठन जुन हामीले भनिरहेका छौँ, अब फेरि चाहिने हामीले जनताको बिचमा हिजो जुन लोकप्रियता थियो, विगतमा जुन लोकप्रियता थियो काङ्ग्रेसको, त्यो लोकप्रियता हासिल गर्नका लागि त सङ्गठन मजबुत हुनैपर्छ नि।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ खरो प्रश्नमा नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङसँग र उहाँसँग कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङसँग कुराकानी गर्दैछु म प्रकाश गिरी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
अब महाधिवेशनमा गइसकेपछि स्वाभाविक छ त्यहाँ विधानका मात्रै कुरा उठ्दैनन्, त्यहाँ त नेतृत्वको पनि कुरा उठ्छ। नेतृत्वको सवालमा चाहिँ तपाईँहरू कति कठोर या नरम हुनुहुन्छ अहिलेको नेतृत्वको सन्दर्भ?
हेर्नुहोस्, अब चाहिँ नि अहिलेको नेतृत्वको सन्दर्भमा यहाँ महाधिवेशनका साथ महाधिवेशनमा उपस्थित हुने साथीहरूले निश्चित रूपमा जे जति हामीले अहिलेको दस्तावेजमा राखेका छौँ त्यो दस्तावेजलाई महाधिवेशनसम्म नै जान्छ त्यो दस्तावेज भन्ने मलाई लाग्छ। र महाधिवेशन त त्यो दस्तावेज हेर्नुहुनेछ, त्यो दस्तावेजको कारण मात्र हुने छैन, उहाँहरूले भोग्नु भएको छ। अहिलेको आखिरमा चाहिने जिम्मेवारी कसले लिने भन्ने नै हो अहिले। अब जिम्मेवारी भनेको त प्रमुख मान्छेको प्रमुख जिम्मेवारी हुन्छ, जवाफदेही त हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिने अब अझै चुस्त नेतृत्व खोजिरहेको छ।
त्यसो भएदेखि सभापति शेरबहादुर देउवाबाट अब यो पार्टी चल्दैन।
हामीलाई के लागिराखेको छ भने अब उहाँले धेरै दुःख गर्नुभयो होइन, कति दुःख दिने उहाँलाई ससम्मान, उहाँ लगायत नेताहरू जति हुनुहुन्छ दुःख गरेका नेताहरू होइन, जसले चाहिँ एउटा परिवर्तनको संवाहक बनेर हिँड्नुभयो। र अहिलेको शेरबहादुरजीको कुरा गर्ने हो भने, श्रद्धेय सभापतिको कुरा गर्ने हो भने त उहाँले चाहिँ नि 3-3वटा निर्वाचन सम्पन्न गरेर देखाउनु भएको छ। यो श्रेय उहाँलाई दिनै पर्छ। जसले हामीले चुनावको श्रेय उहाँलाई दिइरहेका छौँ, त्यस्तै गरेर चाहिँ नि चुनावमा काङ्ग्रेस पार्टीले जुन ढङ्गको उपस्थिति रह्यो त्यसको अब्जस पनि उहाँले प्रमुख रूपमा चाहिँ नि लिने नै भयो होइन।
पराजय। अब यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि चाहिँ विश्राम लिनुपर्ने व्यक्ति चाहिँ शेरबहादुर देउवा मात्रै हो कि अरू पनि छन् नेपाली कङ्ग्रेसमा?
चाहिँ नि अहिलेसम्म दुःख गरेको नेतृत्वगण भन्छु म। नेतृत्वगणले अब चाहिँ नि फेरि घिस्रिएर यो नेतृत्व फेरि लिन आउनुभन्दा
त्यसमा को पर्छ, को को पर्छ?
होइन, यो त्यो नभनौँ, नेतृत्वगण
सभापति त पर्नुभयो, वरिष्ठ नेता पनि पर्नुहुन्छ,
भनेपछि अब त्यो सबै त्यहीँभित्र आइहाल्ने भयो होइन।
वरिष्ठ नेता पनि पर्नुभयो।
चाहिँ नि अब उहाँहरूले पनि अहिले आखिरमा भागबण्डको नाममा त गरेकै हो त होइन, अथवा अहिले मात्र होइन, उहाँहरूको चाहिँ नि लामो इतिहास छ, इतिहास उहाँहरूले योगदान गरेको इतिहासप्रति सम्मान पनि गरौँ। तर चाहिँ नि राजनीति भनेको चाहिँ नि सधैँ पदमै रहिरहनु पर्ने,
यसलाई सरल भाषामा भन्ने हो भने उहाँहरूले गरेको योगदानको लागि उहाँहरूलाई धन्यवाद, त्यसको लागि सम्मान र अब कृपा गरेर उहाँहरू अभिभावक भएर बसिदिनु पर्यो।
एकदम सम्मान गर्नुपर्छ हामीले। उहाँहरूलाई बरु कहाँ कहाँ फोटो राख्नुपर्ने, सधैँ सम्मान गर्नुपर्ने, त्यो गर्नै पर्छ। त्यो मैले ठट्यौलीको रूपमा भनिराखेको छुइनँ, एकदमै गम्भीर रूपमा भनिराखेको छु कि चाहिने वास्तवमा हाम्रो नेतृत्वले हामीभन्दा माथि जुन एउटा पुस्ता थियो, त्यो पुस्ता अहिलेको पहिलो पुस्ता भनौँ त्यसलाई, पहिलो पुस्ताले धेरै गर्नुभयो, काङ्ग्रेसको लागि गर्नुभयो, देशका लागि गर्नुभयो, प्रजातन्त्रको लागि भयो। बिचरा कति भन्छौँ नि हामी नेपालीमा, हजुरबाको हड्डी घोटेर कति खाने भन्छौँ नि, हो त्यस्तो हो, कति घोट्ने भन्छौँ नि, हो।
ओहो, बुढो हड्डी कति घोट्ने होइन, काँध पनि थाक्यो होला।
त्यस कारणले गर्दाखेरि हामी नालायक जस्तो भयौँ क्या अहिले वास्तवमा।
अब के त यसको मतलब चाहिँ अब के युवामा आउनु पर्यो भन्ने तपाईँहरूको भनाइ?
हामी त्यति नालायक छैनौँ कि चाहिने उहाँहरूको काँध थाम्नै नसक्ने नालायक त हामी निश्चित रूपमा छैनौँ।
उहाँहरूले हेर्दाखेरि त तपाईँहरूलाई सानो फुच्चे भर्खरको मान्छे बिचरा यो सानो बालकले कसरी चलाउला भन्ने होला नि त फेरि।
अब चाहिँ नि संसारमा हेर्नुहोस्, धेरै युवाहरूले प्रधानमन्त्री बनेका छन्। नेपालकै सन्दर्भमा बीपी कोइराला 44 वर्षको उमेरमा प्रधानमन्त्री भएर चलाउनु भएको हाम्रै काङ्ग्रेसको इतिहासमा छ। भनेपछि अब चाहिँ नि हामी 50 कटिसकेका मान्छेहरूलाई पनि यो फुच्चे भन्न त कहाँबाट हुन्छ? अहिलेकै नेताहरूको कुरा गर्ने भने उहाँहरू पनि 40-45 वर्षकै उमेरमा मन्त्री भएर चलाउनु भएको थियो।
यो भनिँदै के छ भने कि देउवा पछि चाहिँ नि अब उहाँ सफल हुनुभयो असफल हुनुभयो, तपाईँहरूको त्यो दस्तावेजले भनि नै हाल्यो कि चुनाव राम्ररी गराउनु भयो, परिणामको सन्दर्भमा चाहिँ हाम्रो पक्षमा आएर विश्राम लिइदिनुहोस् भनेर तपाईँले प्रष्ट भाषामा भनि हाल्नुभयो। यसपछि चाहिँ नेतृत्व जाने भनेको कोइराला परिवारमा हो भनेर भनिँदैछ, तपाईँहरू त्यसैको लागि हो लड्दै गरेको?
होइन, हामी काङ्ग्रेसको लागि लडिरहेका छौँ, काङ्ग्रेस पार्टी राम्रो बनाउनको लागि लडिरहेका छौँ।
त्यसको लागि कोइरालाहरूले नेतृत्व लिइदियो भने राम्रो हुन्छ।
त्यसमा भोलि कम्पेरिटिभली को राम्रो हुँदाखेरि, कसले नेतृत्व लिइदिँदाखेरि राम्रो हुन्छ भने फेरि बहस हुन्छ।
अहिले तपाईँहरू युवा, अहिले
त्यो बहस, त्यो पख्नुहोस् न प्रकाशजी, मलाई यति जोड्न दिनुहोस् न।
तपाईँहरू युवाहरूले जुन दस्तावेज प्रस्तुत गर्नुभयो कि त्यसमध्येबाट हामी योग्य छौँ भनेर आउनुहुन्छ?
चाहिँ नि त्यो त भन्छौँ नि हामी कहिलेकाहीँ समयको माग होइन। अब चाहिँ नि फिल्ममा भएको भए कथाको माग हुन्थ्यो, यो राजनीति हो, राजनीतिमा समयको माग पनि हुन्छ कहिलेकाहीँ।
फिल्ममा पनि त एउटा नायक फिल्ममा छ नि होइन, अनिल कपुर कि कसले चाहिँ यसरी आउँछ नि एकै रातमा, तपाईँहरूमा पनि त्यस्तो करिस्मेटिक,
होइन, हामी एकै रातमा कहाँ हो र, हाम्रो पनि त झन्डै 40 वर्षको यात्रा हामीले पनि गरिसक्यौँ पार्टीभित्र।
मतलब तपाईँहरू अहिले जो युवाहरू एकत्रित हुनुभएको छ त्यही मध्येबाट अब नेतृत्वको लागि तपाईँहरू फाइट गर्नुहुन्छ।
होइन, राजनीतिमा हरेक सम्भावनाको ढोकाहरू खुलै रहन्छन् प्रकाशजी।
तर अस्ति संसदीय दलको निर्वाचनमा तपाईँहरू युवाहरूमध्ये अहिले जसले दस्तावेज बुझाउनु भएको छ, नाम त्यहाँ पनि थिए, ती मानिसहरू उभिने उठ्ने हिम्मत पनि गरेनन्।
त्यो च्याप्टर क्लोज भइसक्यो, त्यसलाई म फेरि कोट्याउन चाहन्न। तथापि तपाईँले के स्मरण गराइराख्नु भएको छ भने फेरि त्यस्तै हिम्मत नगर्ने हो कि भन्ने कुरा हो तपाईँको।
अहिले चाहिँ
तर मैले के भनिराखेको छु भने कि हामीले आफ्नो लागि यो सबै कुरा गरिरहेका छैनौँ।
कसको लागि?
हामी 7 जनाले आफ्नो लागि आफूलाई केन्द्रित गरेर गरेका छैनौँ। यो चाहिँ नि पार्टीलाई केन्द्रित गरेर पार्टीको हितमा, पार्टीको स्वार्थमा पो यो दस्तावेज आएको हो।
यहाँनिर पनि फेरि तपाईँहरू युवाहरूबिच पनि दुई फ्याक भएछ।
दुई फ्याक त नभनौँ। अब यो चाहिँ नि हामीले जुन पार्टीको भोलिको कार्यदिशा, भोलि हामी कहाँ कसरी अगाडि बढ्ने भन्ने कुरा पनि हामीले यो दस्तावेजमा राखेका छौँ। साथीहरूलाई के अप्ठ्यारो भयो भने कि हामीले पढ्नै भ्याएन, त्यत्रो 40-50 पृष्ठको रहेछ भन्ने एउटा चाहिँ नि गुनासो, साथीहरूको गुनासो त रह्यो नै। तर मलाई के लाग्छ भने कि वास्तवमा दुई फ्याक भन्दा पनि जुन एउटा हामीले पनि त्यसमा हस्ताक्षर गरिदिएका छौँ कि 15 जनाले हस्ताक्षर गरेको छ, तत्कालिक निर्णयहरूको सन्दर्भमा मात्रै छ त्यो चाहिँ नि छोटो छ, 2 पन्ने छ। त्यसमा चाहिँ नि खालि अवैधानिक रूपमा गठन भएका समितिहरू विघटन गरौँ होइन, गर्नुपर्ने र यसलाई वैधानिक रूपमा सञ्चालन गर्नुपर्ने, यो सभापतिहरूको भेला गर्नुपर्ने, महासमितिको बैठक बोलाउनु पर्ने भन्ने कुरो हामीसँग नै एजेन्डा मिलिहाल्यो होइन।
तर एकै ठाउँमा एउटैमा चाहिँ आएन।
त्यस कारणले गर्दाखेरि हामीले त्यसमा नि हस्ताक्षर गरिसकेपछि यो यता 7 जनाको हस्ताक्षर त्यो भित्र छ भनेपछि
मैले सोधेको थिएँ यो तपाईँहरूको एउटै प्रस्ताव हो कि दुईटा हो भनेको, होइन मोटोवालामा हाम्रो छैन, अर्को सानोवालामा छ भनेको दस्तावेज पनि तपाईँहरूको मोटो र पातलो भएछ क्या।
होइन यस्तो हो। के हो भन्दाखेरि अब दस्तावेजै होइन नि, एउटा त निवेदन जस्तो छ जुन
मोटोवाला चाहिँ तपाईँहरूको पर्यो।
मोटो होइन, मोटोवाला भनेकै के हो भन्दाखेरि यसलाई नेपालीमा मोटो भन्दै गर्दाखेरि अङ्ग्रेजीमा मोटो भनौँ अब, होइन। यसमा पार्टीको गन्तव्यलाई चाहिँ नि स्पष्ट सुस्पष्ट पार्ने हामीले कोसिस गरेका छौँ। भोलिका दिनमा हामी कहाँबाट कसरी अगाडि बढ्ने भन्ने कुरा लेखेका छौँ।
तपाईँलाई के लाग्छ कि ती होइन,
पढ्नुहोस् प्रकाशजी। तर यो सानो चाहिँ नि दुई पन्नेमा के हो मात्रै छ भन्दाखेरि कि भए गरेका कामहरू गल्तीलाई सुधारौँ भन्ने मात्रै कुरो छ क्या।
तपाईँलाई के लाग्छ त्यो दुई पन्नेवाला जो साथीहरूले चाहिँ त्यत्रो 50-50 पेजको कहिले पढिसक्नु पढ्नै भ्याइएन भनेर जुन भने त्यो बहानाको रूपमा भने कि उनीहरूले साँच्चै पढ्न भ्याएनन् होला?
होइन, साथीहरूको त पढ्ने बानी छैन भनेर म भन्दिनँ, उहाँहरूले समय पाउनु भएन भन्ने मलाई लाग्छ।
तपाईँहरूले ढिला उहाँहरूलाई दिनुभयो त्यो दस्तावेज, तपाईँहरूको प्रस्ताव।
निश्चित रूपमा उहाँहरू धेरैले पढ्न पाउनु भएको छैन, तर राजनीति मलाई के लाग्छ भने विश्वासको आधारमा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई विश्वास लागेन होला भन्ने मलाई लाग्छ, उहाँहरूको अधिकारको कुरा हो त्यो। फेरि
तपाईँहरू अहिले जुन यो पार्टीको आन्तरिक राजनीतिमा जति व्यस्त हुनुहुन्छ नि, मलाई के लाग्छ भने तपाईँहरूलाई राष्ट्रिय राजनीति के भइरहेको छ, अन्तर्राष्ट्रिय राजनीति के भइरहेको छ भन्ने कुरा पनि सम्झना छैन होला जस्तो लाग्छ।
त्यसो त होइन, चाहिँ नि
के यो मेरो भ्रम हो?
राजनीति गर्ने मान्छेले चाहिँ नि राष्ट्रिय राजनीतिमा चासो दिएन भने, अन्तर्राष्ट्रिय राजनीतिप्रति चासो नदिने हो भने र आफ्नो पार्टीप्रति चासो नदिने भने सायद राजनीतिबाट त्यो अराजनीतिक जन्तु भइन्छ।
चुनावदेखि अहिलेसम्म तपाईँहरू टोटल्ली पुरै पूर्णत चाहिँ पार्टीको पनि एकदम आन्तरिकमा पनि केन्द्रित हुनुहुन्छ नि त।
निश्चित रूपमा यो समीक्षा बैठक सुरु भएपछि त झनै हामी त्यसैभित्र रह्यौँ। तपाईँसँग म सहमतै छु, तर यसो भन्दै गर्दाखेरि हामी चाहिने
मतलब यसो भन्दाखेरि मतलब कम्तीमा पनि अहिले देशको प्रधानमन्त्री को छ, मन्त्रीहरू को को छन्, उनीहरूले कसरी काम गरिरहेका छन्, हामीले कहाँ के गर्नुपर्ने रहेछ भन्ने कुराको हेक्का त छ नि तपाईँहरूलाई।
होइन चाहिँ नि अहिलेको मन्त्रीहरूले चाहिँ नि राम्रै गफ चुटिराख्नु भएको छ,
ती गफ मात्रै
होइन, मजाले गफ चुटिराख्नु भएको छ।
होइन, तपाईँहरूले छुट्याउनु भएको रहेछ। प्रधानमन्त्री भारतमा जानुभयो, रेल आउने भइसक्यो, पानी जहाज आउने कुरामा भारत सहमत भइसक्यो, यो त हामी विकासको एउटा पथमा त अगाडि बढिसकेका छौँ त।
यसमा गम्भीर छलफल गर्न आवश्यक छ। अहिले पनि म भन्छु, रेल ल्याउने कुरामा हामी सबैले आफ्नो आफ्नो घोषणापत्रमा लेख्यौँ, होइन। चाहिँ नि रेल चाहिँ नि अनुदानमा आउने हो या ऋणमा आउने हो, त्यो सुस्पष्ट हुन आवश्यक छ। आजको दिनमा पनि हामीले ऋण थाम्नै नसक्ने गरेर आउँदैछ या हामीले अनुदानमा आउँदैछ, यस्ता विषयहरू गम्भीर छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर हाम्रो आवश्यकता त हो नि।
र अर्को कुरा के हो भन्दाखेरि के हाम्रो विकासको मोडल अथवा यात्रा कहाँबाट सुरु गर्ने भन्ने कुरा सायद अहिलेको प्रधानमन्त्री अल्मलिनु भएको छ भन्ने मलाई लाग्छ।
कसरी कसरी?
उहाँ चाहिँ जहिले पनि चाहिँ नि रेलको गीत गाउनुहुन्छ, अहिले त छोड्नुभयो क्या, घर घरमा पाइप ग्यासको गीत पनि गाउनुहुन्थ्यो एकताका, अनि पानी जहाजको गीत गाउनुहुन्छ। यसले पुँजी निर्माण गर्छ कि गर्दैन भन्ने कुरा महत्त्वपूर्ण विषय हो। यी विषयले पुँजी निर्माण गर्ने विषय हो भन्ने मलाई लाग्दैन।
होइन, रेलवाला कुरा त चुनावको घोषणापत्रमा त तपाईँहरूको पनि थियो नि।
पुँजी पख्नु न, होइन ठिक छ, त्योभन्दा अगाडि गर्नु मैले नगर्ने भनेको छैन, यी कुरा पनि गर्नुपर्छ, तर त्योभन्दा प्राथमिकतामा कसरी अगाडि बढ्ने भन्ने कुरा। जस्तै प्राथमिकता भनेको मैले संसदमा बोलेको छु पटक पटक, म सांसद भएको बेलामा, कि हाम्रो विद्युत नै हो, जलविद्युत हो। सतहमा माथि बगेको पानी खेर फाल्ने, अर्काको देशमा चाहिने जमिन मुनिको तेललाई निकालेर प्रशोधन गरेर बिक्री गरेर खाडी मुलुक आज धनी भइसक्यो, हामीभन्दा कति धनी भयो 20-22 वर्षकै यो अन्तरालमा भने हामी पाउनु न प्रकाशजी,
होइन हो, तर होइन, तर प्रधानमन्त्रीको प्राथमिकता यतिमा छैन नि त। उहाँ रारा पुग्नुभयो, पर्सि लुम्बिनी पुग्नुहुनेछ, उहाँ 2-3 दिन आफै त्यहाँ बसेर चाहिँ त्यो सम्मेलनको चाहिँ नि उद्घाटन गर्नुहुने भनेको प्रधानमन्त्रीको नजर कुनै एउटा ठाउँमा मात्रै टिकिराखेको छैन अथवा रेल अथवा पानी जहाज मात्रै भनिराख्नु भएको छैन नि उहाँ।
होइन यो चाहिँ नि एउटा व्यक्तिगत चिप पपुलारिटीका लागि दौड्ने हो कि आफूले गर्नुपर्ने कामहरू निर्णय गर्दै जाने कुरो त्यहाँ हो मुख्य कुरो। त अहिलेको मन्त्री भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, निर्णय गर्नुपर्ने काम गर्नुपर्ने ठाउँमा काम नगर्ने, निर्णय गर्नुपर्ने ठाउँमा नगर्ने, होइन? अनि दौड्या छ दौड्या छ, खादा माला लाएर दौड्ने र चाहिने मुखमा आएको कुरा भनिहाल्ने, बाँकी नराख्ने। कसैले नेपालको पानी खाडी मुलुकलाई बेच्छु पनि भनिसके, होइन? के के भने भने, के के सुनिया छ सुनिया छ, कतिले चाहिने टनका टन सुनाइरहेछ भनेर तस्करसँग बार्गेनिङ गरे हो कि गृहमन्त्री आफै हुने अनि एयरपोर्टबाट तस्करी भइरहेछ, टनका टन सुन आछ पनि भन्छ आफै। भनेपछि त त्यो भने के त त्यो कारवाही गर्नु पर्थ्यो। अहिलेसम्म यत्रो दिन भइसक्यो, कारवाही पनि हुँदैन। टनका टन सुन आइरहेकै हो भने आजसम्म गृहमन्त्रीले टनका टन सुन ल्याउनेहरू चिन्दा चिन्दै थाहा पाउँदा पाउँदै कारवाही नगर्नुको पछाडि भाग खोज्या हो कि भाग बन्न मिल्या हो कि? यहाँ त बडो गजब छ यो देशमा त। त्यस कारणले गर्दाखेरि अहिले मैले त त्यति राम्रो सिनारी त देखिरहेको छुइनँ अहिलेको।
अहिले सरकारको जुन ढङ्गबाट गठन भयो, मन्त्रीहरू जस्ता मानिसहरू हुनुभयो, उहाँहरू योग्य हुनुहुन्न? मान्छे त निकै राम्रा राम्रा मानिसहरू हुनुहुन्छ र उहाँहरूको
होइन, एकदम उहाँहरूलाई कविता वाचन अथवा वक्तृत्व कलामा उभ्याउनु नै 101 सबै फर्स्ट हुन्छन्, पहिलो हुन्छन्।
यो वक्तित्व कला
वक्तृत्व कलामा प्रतिस्पर्धा गरिरहनु भएको छ मन्त्रीहरू अहिले,
अहिले अलि बढी अन्डरस्टिमेट गर्नुभयो कि तपाईँले?
होइन? एकदम चाहिने वक्तृत्व कलामा प्रतिस्पर्धा भन्छु म।
हुन त फेरि काङ्ग्रेसलाई यो लाग्नु स्वाभाविक पनि हो नि, होइन? आफू सरकारमा हुँदा केही नगर्ने, अर्काले गरे खोइरो खन्ने।
होइन, काङ्ग्रेसको लागि होइन, होइन त्यसो होइन। काङ्ग्रेसमा हुँदाखेरि काङ्ग्रेसको मन्त्री प्रधानमन्त्रीले नराम्रो काम कुरा गर्ने बित्तिकै मैले त्यसको विरोध गर्ने मान्छे मै हुँ। अथवा नराम्रो काम होइन, राम्रो काम गर्न नसक्दाखेरि विरोध गर्ने मान्छे, संसदमा धुवाधार विरोध गर्ने मान्छे मै हुँ। जस्तै त्यतिखेर नेपाल सरकारमा काङ्ग्रेसको नि सहभागिता थियो र चाहिँ नि यो एयरपोर्टमा भारतीय मार्शल एयर राख्ने, नेपालको एयर मार्शल राख्ने भन्ने कुरो आएपछि संसदमा अहिले पनि रेकर्ड छ, अहिले पनि युट्युबहरूमा बज्ने गर्छ, त्यो कहिलेकाहीँ बज्छ, साथीले हेर्ने गर्नुहुन्छ।
एयर मार्शल राख्ने।
त्यसको संसदमा पहिलो विरोध गर्ने मान्छे मै थिएँ, होइन?
त्यसो भए
राष्ट्रियताको सन्दर्भमा
अहिलेका मन्त्रीहरूले चाहिँ जे बोलिरहेका छन् त्यो गर्नको लागि होइन, भन्नको लागि भन्दैछन्,
गर्नको लागि भए त परिणाम आउनु पऱ्यो नि त। परिणाम त म केही पनि देख्दिनँ, खालि चाहिने
तर यस्तो गर्दैछु भनेर जानकारी दिएको होला नि त्यो।
होइन। जानकारी त चाहिने मन्त्रीले गएर तामझाम गरेर जानकारी दिनुपर्छ। जस्तै जानकारी त हरेक बेला हामीले यसरी चाहिँ नि खन्दैछ, यति मिटर बाँकी रह्यो भने त हामीले सूचना त पत्र पत्रिकाबाट थाहा पाइराखेको थियो नि मेलम्चीको, होइन? तर चाहिँ नि यहाँ त मन्त्री गएर ल आज चाहिँ ब्रेक थ्रु हो भनेर चाहिँ नि पुरा फुलमाला लगाएर चाहिँ नि घोषणा गर्नुपर्ने, यो पनि हुन्छ कुनै? आज चाहिँ मन्त्रीले गएर गैँटी खने ब्रेक थ्रु भयो र त्यो चाहिँ नि यो त होइन होला। त्यस कारण यो त पपुलारिटीको लागि कहाँ कहाँ पपुलारिटी गेन गर्न सकिन्छ, लोकप्रियता कहाँ उभिँदा चाहिँ लोकप्रियता पाइन्छ त्यहीँ मात्र गएर उभिने जुन मन्त्रीहरूमा चाहिँ नि एउटा ह्याबिट चाहिँ नि सुरु भएको छ, त्यो त्यसले चाहिँ नि कहीँ पनि पुर्याउँदैन।
अस्ति तपाईँको सभापतिले भन्नुभएछ, हुन त तपाईँ कति सहमत हुन सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ कि यो सरकार सञ्चालनको गतिविधि हेर्दा चाहिँ यो अधिनायकवादको झल्को आउन थाल्यो भनेर।
हेर्नुहोस्, चाहिँ नि त्यो बाटोतर्फ यो सरकार नजाओस्, होइन? त्यस्तोतर्फ जानु हुँदैन। अहिले सभापतिज्यूले भन्नुभयो, इङ्गित गर्नुभएको कुरा कहाँनिर हो जस्तो मलाई लाग्छ भने जुन केही विभागहरू, केही निकायहरू चाहिँ नि प्रधानमन्त्री कार्यालय अन्तर्गत लगिया छ, इभन अनुसन्धान विभागलाई पनि त्यहाँ चाहिँ नि जोड्या छ भने अहिले चाहिँ नि अनुसन्धानको प्रमुखले गृहमन्त्रीलाई पुछ्नै छोड्यो भन्ने पनि सुने फेरि बिचैमा, होइन? यो चाहिँ नि सबै कुरा आफूमै केन्द्रित गर्न खोज्नु, वास्तवमा शक्ति केन्द्रित गर्न खोज्नु त अधिनायकवादको चाहिँ सङ्केत हुन्।
तर चुनावको बेला तपाईँहरूले भने जस्तो रुन पनि पाइँदैन, हाँस्नु पनि पाइँदैन, कम्युनिस्टको शासन भयो भने पनि होइन रहेछ नि त। हामी हाँसी पनि राखेका छौँ, रोइ पनि राखेका छौँ नि, होइन?
होइन, चाहिँ नि तपाईँहरू नभन्नुहोस्, कसैले भन्यो भन्ने मलाई लाग्दैन, त्यस्तो त होइन,
होइन, कङ्ग्रेसको त मूल नारा नै त्यही थियो नि।
होइन थिएन, त्यस्तो मूल नारा थिँदै थिएन। हाम्रो मूल नारा समृद्धि थियो। काङ्ग्रेसकै नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान हाम्रो मूल नारा थियो। त्यसैले यो रुन पाइन्न, हाँस्न पाइन्न भने त मैले आजै केही दिन अगाडि त्यतिखेर पनि केही केहीले फोन गरेर मलाई होइन यस्तो कुरा आयो नि के हो भन्ने र केही केहीले फोन गरेका थिए र आज पनि तपाईँको मुखबाट सुन्दैछु।
अब त्यसभएदेखि चाहिँ नि तपाईँहरू चाहिँ पार्टीको आन्तरिक अझै लामो समय जान्छ तपाईँहरूको यो गुटको राजनीति, झगडाको राजनीति अथवा यो त्यो भन्दै महाधिवेशनसम्म तपाईँहरूलाई राष्ट्रिय राजनीतिमा अलिक समय फुर्सद हुने छैन। त्यसपछि कम्तीमा 2 वर्ष चाहिँ
होइन, त्यसो होइन, यो एउटा चाहिने आन्तरिक कुरा त आफ्नो पार्टीको कुरा एउटा रहन्छ, तर राष्ट्रिय राजनीतिमा चाहिने चासो राख्नै पर्छ। राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति होइन। जस्तै अस्ति प्रधानमन्त्री गएर आउनु भएको छ, दिल्ली भ्रमण गरेर आउनुभयो, त्यही बेला बुवाबो सम्मेलन छुटाउनु भयो उहाँले, होइन।
भारतीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ, तपाईँलाई जानकारी दिएको, तपाईँले यता ध्यान दिन भ्याउनु भएको छैन के भनेर?
एकदम ध्यान हाम्रो केन्द्रित भइराखेको छ। त्यसरी चाहिँ नि हामी घोडा टाप लगाएका घोडा होइनौँ, एउटा ठाउँमा हिँडेपछि त्यहीँ हिँडिरहने, हामी भेडा होइनौँ। त्यस कारणले हामी राजनीतिक कर्मी हौँ। मैले चाहिँ नि प्रधानमन्त्री यति मात्रै नभनौँ, भारतीय प्रधानमन्त्री यहाँ आउनुभन्दा अगाडि चिन जाँदैछ, त्यो पनि हामीलाई सूचना नभए होइन। तर कुरो के हो भन्दाखेरि हाम्रो स्वार्थको लागि, हाम्रो हितमा सरकार चलिरहेको छ, चलेको छैन, मुख्य कुरा त्यो हो।
चलेको छ कि छैन?
तपाईँले अघि भन्नुभयो नि, तपाईँले ओलीजी जानुभयो, रेलको कुरा गर्नुभयो, पानी जहाजको कुरा गर्नुभयो, अथवा अझै भनिदिउँ न यहाँ चाहिँ नि मोदीजीकै भाषामा भन्यो भने त सगरदेखि सगरमाथासम्मको कुरा पनि आयो।
हो होइन सम्म
यो त के अन्तर्राष्ट्रिय कानुनले दिँदैन र? यो भनिरहनु पर्ने कुरा हो र?
अघि तपाईँले
यो त एउटा हिप्टोनाइज गर्ने मात्र, नेपाली जनतालाई हिप्टोनाइज गर्ने कुरा मात्रै हो भन्ने मलाई लाग्छ।
भन्दै हुनुहुन्थ्यो नि कि सरकार चाहिँ नि आफ्नो इन्ट्रेस्ट अनुसार, हाम्रो राष्ट्रिय स्वार्थ अनुसार चलेको छ कि छैन भनेर तपाईँले यो प्रश्न किन गर्नुभयो?
कहाँबाट चलिएको छ त?
किन?
किन भन्दाखेरि चाहिने यत्रो राष्ट्रवादीको चाहिने ताज पहिरिएर चाहिने चुनाव जितेको ओलीजी प्रधानमन्त्री भएपछि भारत जानुभयो। भारत गएपछि हाम्रो नयाँ कुरो केही हुने छैन भन्ने पछि त उहाँसँग के आशा गर्नु? नयाँ कुरो केही हुने छैन भन्ने हो, नयाँ कुरो किन हुन सक्दैन? जस्तै उहाँ त्यत्रो ताज पहिराएर गएको त्यो राष्ट्रवादीको ताज उहाँले त दिल्लीमा गएर दिल्ली दरबारलाई बुझाउनु भयो त्यो आफ्नो राष्ट्रवादी ताज भन्छु म त। किन भन्दाखेरि उहाँले न लेपुलेको कुरा उठाउनु भयो, न कालापानीको कुरा उठाउनु भयो, न भारतले असंवैधानिक अवैधानिक रूपमा एकपक्षीय ढङ्गबाट नेपालको सीमावर्ती क्षेत्रमा लगाएको चाहिने तटबन्धको कुरा उठाउनु भयो, जुन तटबन्धको कारणले गर्दाखेरि वर्षेनी बर्सातको समयमा नेपालको चाहिने हजारौँ भूभाग, लाखौँ भूभाग जमिन, बिघा जमिन चाहिने डुबानमा पर्छ, नेपालीहरूले दुःख पाउँछन्। न त्यसको कुरा पनि उठाउनु भएन उहाँले, सुस्ताको कुरा पनि उठाउनु भएन, केचनाको कुरा पनि उठाउनु भएन, महेशपुरको कुरा पनि उठाउनु भएन। अनि कस्तो राष्ट्रवादी हो भनेपछि उहाँ चाहिँ नि राष्ट्रियताको बारेमा कुरा उठाउनै नसक्ने, भ्रमण गर्ने मान्छे राष्ट्रवादी हुन सक्छ?
अब उहाँ राष्ट्रवादी रहनु भएन,
प्रश्न यो हो।
तर उहाँले होइन
त्यसैले बेकारमा चाहिँ उचालेर चाहिँ नि कुनै बेलामा चाहिँ नि धारे हात लगाएर गाली गरेर राष्ट्रवादी होइन्छ भन्ने कुरा म मान्दिनँ। राष्ट्रवादी त यो हो कि चाहिँ नि हामीले आफ्नो चाहिँ नि कुरो प्रष्ट राख्न सक्ने। जस्तै कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा उहाँले प्रष्ट भनिदिनु भयो, हतियार ल्याउने कुरोमा जस्तै उहाँ कम्युनिस्ट साथीहरूले बढी केमा जोड दिनुहुन्छ भने 1950 को सन्धि को बारेमा जोड दिनुहुन्छ उहाँहरू।
सन्धि
जहिले पनि त्यो कुरा चाहिँ नि 1950 को सन्धि खारेज गर्नुपर्छ भन्नुहुन्छ। तर 1950 को सन्धिको बारेमा उहाँले 1950 को बारेमा त्यो कुनै अङ्क पनि उठाउन सक्नु भएन। जबकि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा प्रष्ट भन्नुभएको थियो, हामीलाई जताबाट चाहिँ नि सस्तो पर्छ हतियार उतैबाट किन्छौँ। यो 1950मा लेखिएको छ क्या सन्धिमा, 1950 को सन्धिको 5 नम्बर बुँदाको 2 मा के प्रश्न लेखिएको छ भने कि नेपालले गोली गट्ठा चाहिँ नि चाहिएको बेलामा पहिलो कुरा भारतबाट किनेमा भारतले उपलब्ध गराउने र तेस्रो मुलुकबाट किन्नु परेमा भारतको भूमि भएर जाँदाखेरि किन्ने कुरामा भारतले सहमति दिनुपर्ने भनेर लेखेको छ। हामी त सार्वभौम देश हो नि, सार्वभौम देशले कुन देशबाट हतियार किन्ने भन्ने कुरो त आफ्नो निर्णय गर्न पाउनुपर्छ। त्यही कुरो किसुनजीले उठाउनु भएको छ बरु।
तर अस्ति चाहिँ नि हाम्रै प्रधानमन्त्री भारत जाँदाखेरि पनि भारतीय प्रधानमन्त्री र त्यहाँको संस्थापन पक्षले चाहिँ नि महेन्द्र भन्दा पनि शक्तिशाली भनेर एउटा सिम्बोलिक रूपमा त धेरै शक्तिशाली प्रधानमन्त्री हो केपी ओली भनेर उसले भन्यो नि त।
त्यसैले होइन, त्यो त चाहिने फुर्क्याउने चलन हुन्छ विदेशीहरूले, कूटनैतिक भाषा हो त्यो, कूटनैतिक भाषा बुझ्नुपर्छ हामीले र चाहिने कूटनैतिक भाषा बुझेन भने हामी फस्छौँ।
तर फेरि हाम्रो प्रधानमन्त्रीको स्ट्यान्ड के थियो भने गइरहने मात्र होइन आइरहने पनि हुनुपर्छ भनेर आफू जानुभयो। उहाँ गएको महिना दिन चान्चुनमै उहाँको भारतको प्रधानमन्त्री नेपाल आउनु हुने भयो भनेको एउटा सम्बन्ध त एउटा स्थापित भएछ नि त फेरि।
होइन, सम्बन्ध नराम्रो हुनुपर्छ भन्ने होइन, सम्बन्ध त राम्रै हुनुपर्छ, त्यसमा दुई मत भएन। चिनसँग होस् या भारतसँग होस् या अरू मुलुकसँग होस्, नेपालको सम्बन्ध राम्रो स्थापित हुनुपर्छ र छिमेकी राष्ट्रसँग पनि त झनै घनिष्ठ सम्बन्ध हुनैपर्छ, स्थापित गर्नैपर्छ। त्यसमा सधैँ नराम्रो हुनुपर्छ, एकले अर्कोलाई गाली गरिरहनुपर्छ भन्ने त हुँदै होइन मेरो पनि। तर के हो भन्दाखेरि घनिष्ठताको नाममा हामीले आफ्नो स्वार्थको कुरा केही पनि नउठाउने, लिपुलेखको कुरा नउठाउने, लिपुलेखको कुरा उठाउनु आवश्यक छैन। सुशील कोइराला प्रधानमन्त्री भएको बेला सुशील कोइराला फोन गरेर भन्नुभएको छ मोदीजीलाई, लिपुलेखको पढ्नु न, लिपु पढ्नु न, भन्न दिनु न पुरा कुरा।
तर हो
लिपुलेखको बारेमा सुशील कोइरालाले फोनै गरेर कुरा उठाउने अनि अहिलेको प्रधानमन्त्री जाँदा सुशील लिपुलेखको कुरा उठाउनै नहुने भनेपछि त यो म के भनिरहेको छु भने सम्बन्ध स्थापित गर्दै गर्दाखेरि पनि हामीले आफ्नो पक्षमा, हाम्रो हितको पक्षमा, बढी लाभको पक्षमा, मुलुकको हितको पक्षमा कुरा गरेर आउनुपर्छ भन्ने मलाई लाग्छ।
हो यसमा त दुई मात्रै रहेन। तर सुशील कोइरालाकै पछिल्लो कालखण्डमा जुन नाकाबन्दी लाग्यो त्यस बेलादेखि केपी ओली लगायत वामपन्थी राजनीतिक दलहरूले त तपाईँहरूलाई त लम्पसारवादी भने भने गर्नुभयो नि, भारतसँग लम्पसार पर्छ काङ्ग्रेस यसको नेतृत्व भनेर।
त्यहाँनिर कहीँ न कहीँ मिस भएको छ काङ्ग्रेसको पनि। फेरि काङ्ग्रेसले पनि सबै राम्रै राम्रो गर्यो भनेर, जस्तै संविधान जारी भइसकेपछि मधेस टुक्रिएर जाने अवस्था आएको थियो, झन्डै झन्डै त्यो अवस्था मधेस जलेकै थियो। मधेसले हामी प्रदेश होइन देश बनाउँछ भनेर हिँडेकै हो। मधेसका ठुला ठुला नेता भन्नेहरूबाट यो बारम्बार आएकै हो र त्यो अवस्थामा हामी मधेस छोडेर देश बनाउने या मधेस जोडेर देश बनाउने भन्ने एउटा ठुलो अहम सवाल काङ्ग्रेसको अगाडि थियो। त्यो कुरालाई एक पक्षबाट हामीले सम्बोधन गर्ने र चाहिँ नि नाकाबन्दीलाई त्योसँग जोड्न हुन्थेन हामीले। तर हामीले के काङ्ग्रेसले कहाँनिर मिस गर्यो भने कि नाकाबन्दीलाई पनि मधेस आन्दोलन को एउटा हिस्साको रूपमा जोडेर हेऱ्यौँ र हुन पनि फेरि त्यो के थियो भन्दाखेरि 10 गजमा गएर त मधेसकै नेताहरू बुडुक बुडुक उफ्रिया पनि थिए होइन, उता बसेर यता ढुङ्गा नेता मधेसकै नेताहरू थिए।
यता ढुङ्गा नि हानेका थिए
त्यसले गर्दाखेरि कतै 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 काङ्ग्रेसले मिस चाहिँ त्यहाँनिर गरेको छ, त्यसलाई अलग्याएर त्यो पढ्नु न पढ्नु यहाँनिर प्रश्न पार्नै पर्छ।
त्यति बेला चाहिँ होइन, त्यति बेला त्यो अन्जान होइन, त्यो होइन होइन तपाईँलाई नै होइन, अझ मलाई सहयोग गरेँ मैले तपाईँलाई।
त्यहाँनिर
त्यहाँनिर काङ्ग्रेसले अन्जानवश त्यो मिस गर्यो कि नियोजित रूपमा गयो, भारतसँग मिलेर त्यो मिस गर्यो कि
भारतसँग मिलेर त होइन, भारतसँग मिलेर त हुँदै होइन। किनभने काङ्ग्रेसलाई चाहिँ गम्भीर कुरा कहाँनिर थियो भने कतै मधेस नटुटोस्, मधेस बिनाको देश नेपाल सम्भव छैन हाम्रो लागि, मान्य हुँदैन हामीलाई।
त्यही बेलादेखि अहिलेसम्म तपाईँहरूको थाप्लोमा एउटा लेभल लाग्यो लम्पसारवादी भनेर होइन।
हो वास्तवमा त्यो चाहिँ नि देश बचाउँछु भन्दाखेरि चाहिँ नि मधेस टुक्रेर नजाओस् भनेर हामीले साँच्चीकै भनौँ तपाईँलाई पाउनुहोस्।
अब
हामी बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी काङ्ग्रेसले पनि ल जेसुकै होस् यी मधेस सी नेताहरूलाई यसै छोडिदिउँ भनेर गएको भए यो चुनाव न चुनाव सम्भव हुन्थ्यो, न संविधान कार्यान्वयनको सम्भावना यतिखेर आएर हुन्थ्यो, न त मधेस हामीसँग रहन्थ्यो कि रहन्थेन भन्ने प्रश्न पनि अहिले उठिसक्थ्यो।
हो, अब यसपछि अन्त्यमा सोधेँ, के त तपाईँहरू साँच्चीकै लम्पसारवादी हो?
लम्पसारवादी कहाँ हो? त्यो त चाहिँ आरोप हो। मैले अघि नै भने कि चाहिँ नि काङ्ग्रेसले चाहिँ नि उठाएको राष्ट्रियताको बारेमा उठाएको मुद्दा त अहिलेको प्रधानमन्त्रीले उठाउनै सक्नु भएको छैन।
तर एउटा सवाल यो पनि हो नि होइन, तिमी चोर हो भने म चोर कहाँ हो, कसले चोर, म चोर हुँ भन्छ होइन।
त्यो पढ्नु न, होइन एउटा कुरा ल चाहिँ नि नाकाबन्दीको बारेमा काङ्ग्रेसले मिस गर्यो, तर काङ्ग्रेसले उठाएको लिपुलेकको विषयमा काङ्ग्रेसको प्रधानमन्त्री स्वयंले फोन गरेर उठाएको कुरा अहिलेको प्रधानमन्त्रीले किन उठाएन? के त्यसो भए लम्पसारवादी हो? अहिले कालापानीको कुरा किन उठाउन सक्नु भएन? के लम्पसारवादी हो? असंवैधानिक रूपमा बाँधेको बाँदरको बारेमा अहिलेको प्रधानमन्त्रीले किन कुरा उठाउनु भएन? लम्पसारवादी हो। यसरी चाहिँ नि अर्कोको उछिट्टो काट्ने जुन कम्युनिस्ट चाहिँ नि बानी छ त्यो म त्यो गर्न चाहन्न। अर्कोको उछित्तो काटेर चाहिँ नि आफ्नो पार्टी ठुलो बनाउने भन्ने होइन। हामीले राष्ट्रियताका सन्दर्भमा त पहिला हामी आन्तरिक रूपमा मिल्न पर्छ, त्यसपछि बाह्य रूपमा र आन्तरिक राष्ट्रियता बलियो बनाएपछि बाह्य राष्ट्रिय हाम्रो आफ्नो राष्ट्रियता बलियो हुँदै जाने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो राष्ट्रियताको सवालमा एकमुख हुनुपर्छ कि पर्दैन? चाहिँ नि सुशील कोइरालाले लिपुलेकको बारेमा कुरा उठाएको थियो, त्यसैले मैले उठाउनु हुन्न भनेर नउठाएको हो। त्यसो भए केपी ओलीले त्यो त होइन होला, उहाँले अहिले मिस गर्नुभएको छ। यो कुरा चाहिँ नि हामीले बोल्नु आवश्यक छै छैन कि चाहिँ नि नाकाबन्दीमा को विरोध गरेका कारणले सधैँ राष्ट्रवादी भइरहन्छ, त्यो त होइन होला। राष्ट्रियताको पक्षमा काम गर्नु पर्यो प्रधानमन्त्री भएपछि। आफू प्रधानमन्त्री हुँदाखेरि, अहिले प्रधानमन्त्री हुँदाखेरि जुन चाहिँ नि भ्रमण गर्नुभयो उहाँले, त्यो भ्रमणको चाहिँ नि एउटा चाहिँ नि केन्द्र के हुनु पर्थ्यो भने राष्ट्रियताको पक्षमा हुनु पर्थ्यो। तर अहिले त हामी चाहिँ नि हुँदा हुँदा उहाँलाई त कर्मतोक के अरे मास्टर कर्माले पनि भेट्या रहेछ, दलाई लामाको चाहिँ नि प्रतिनिधिले पनि भेट्या रहेछ नेपाली राजदूतावासमै आएर। यसले के सङ्केत गर्छ? हाम्रो परराष्ट्र नीति असफल हुँदैछ कि के हो? किनभने प्रधानमन्त्रीले भेट्या हो नि यो त, कुनै चान्चुन सानो कुनै मान्छेले एउटा नागरिकले भेट्या त होइन होला, एउटा खरदार सुब्बाले त भेट्या होइन होला। नेपालको प्रधानमन्त्रीले भारतमा जाँदाखेरि दलाई लामाको चाहिँ नि प्रतिनिधि कर्मा के अरे मास्टर कर्मलाई भेटेको सबै सामाजिक सञ्जालमा आइराखेको छ। यो भने यो चाहिँ गम्भीर विषय हो नि त। नेपालले चाहिँ नि एक चीन नीति चाहिँ नि अवलम्बन गर्ने भन्दाखेरि होइन, तर प्रधानमन्त्री गएर चाहिँ नि दलाई लामाको, जसले चाहिँ नि एक चीन नीतिको विरुद्धमा दलाई लामा खडो ढङ्गबाट अभियन्ता हो, उनैको चाहिँ नि प्रतिनिधि कर्म चाहिँ नि मास्टर कर्मलाई भेट्नु भनेको त हामी चाहिँ नि परराष्ट्र नीतिमा कतै हाम्रो असफलताको चिन्ह त होइन, यो सङ्केत त होइन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।